मोरङको रंगेली 7 स्थित निचामारी आधारभूत विद्यालयले कक्षा 5बाट उत्तीर्ण भएका 25 जना विद्यार्थीलाई अन्यन्त्र पठाइएको खुलेको छ। बालकक्षादेखि कक्षा 6 सम्म अध्यापन हुने अनुमति विद्यालयले पाएको भए पनि विद्यार्थी अन्यन्त्र नै पठाइएको पाइएको हो।
विद्यालयमा अध्ययनरत 6 क्लासका 25 जना विद्यार्थीहरू समेत अहिले विद्यालय प्रशासनले यो स्कुलमा कक्षा 6 सञ्चालन नहुने भनेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ सर्टिफिकेट दिएर चाहिँ अन्यन्त्र स्कुल पठाएको रहस्य अहिले सार्वजनिक भएपछि हामी अहिले यहाँ स्थलगत रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ।
एडमिसन त यहाँ त सर्टिफिकेट छ, निकालेर दिइहाल्यो।
किन दिएको?
अब किन दियो? हल्ला भयो बुझ्नुभयो, सबले निकालिसकेको थियो बुझ्नुभयो। 3 जना मात्रै थियो, दुईटा मेरो नातिनी, एउटा त्यो मुसलमानको छ उसको नाति। त्यो हामीहरू सबै 3 जना एकैचोटि निकाले सर्टिफिकेट।
खोजेको त 81 यस्तो एक सालको पढाइ बर्बाद गरेर केटाकेटीको भविष्य बिगारेर हुँदैन नि। त्यो पनि अगाडि नैदेखि त्यो 6-7 अगाडिदेखि यहाँ पढाइराखेको छ, अनि अगाडि नै त्यो कुरा गर्नु पर्थ्यो नि। अहिले एक वर्षको पढाइ बर्बाद भयो नि केटाकेटी।
हामी सोचे अब माथिबाट नै रोक लगाइदिन्छ इक्जामको टाइममा, फेरि किन हामी यस्तो यो गर्नु, त्यसैले हामी बच्चालाई नै निस्काइहाल्यौँ यहाँबाट।
आब ई स्कूल जे 6 क्लास नहि पढ़तै, 7 क्लास नहि पढ़ेतै तऽ ओतऽ जेतै। आब कखन ई की गाड़ी चलै छै, की होइ छै, नहि हेतै तऽ जिम्मेवारी लेतै स्कूल? तऽ जिम्मेवारी नहि लेतै। स्कूल तऽ जब तक पढ़ेतै तखने तब जिम्मेवारी लेतै। आ बाहरमे किछु हेतै जिम्मेवारी नहि लेतै तऽ जिम्मेवारी हमरा से लिअ लागतै। तऽ वएह लए समस्या रहै कि एते राखतियै तऽ बढ़िआँ हेतियै।
दुआरे हमरा सबके इच्छा रहै छै 6-7 पढ़ैके, आब 7 में रोक लगेलकै, डरसँ आदमी सब बच्चा एतऽसँ निकालै लए खोजै छै, अगाडि बढ़ाबै लए नहि चाहै छै। ओहि दुआरे बच्चा निकालि कऽ लए गेलै दोसर स्कुलमे एडमिशन कराबै लए, एडमिशन नहि लेलकै। आब एहिमे समस्या छै।
त्यो 6 क्लासको विद्यार्थीलाई अरू स्कुल एडमिसन पनि लिइराखेको छैन, न यहाँ पढाइराखेको छ। केटाकेटीलाई सर्टिफिकेट दिइसक्यो, के हो कारण, कथा हो के हो, त्यसको सदुपयोग के हुन्छ हुँदैन, त्यो त अब मन्त्रालयले जानोस् कि नगरपालिकाले जान्दछ कि मेयरले जान्दछ कि वडा अध्यक्षले जान्दछ, त्यो त हामीहरूलाई त केही थाहै छैन।
पछिल्लो समय यस विद्यालयमा चाहिँ राजनीतिक प्रवणताको कारणले गर्दाखेरि ससाना बालबालिकाहरूको भविष्य नै यहाँ अन्धकार बनाउने अवस्था समेत देखिएको छ।
स्कुललाई सुधार गर्ने, त्यहाँको विद्यार्थीहरूलाई राम्ररी पठन पाठनको व्यवस्था मिलाउनलाई नगरपालिका पहल गरिरहेको छ। त्यसलाई 7सम्म पुर्याउने र त्यहाँका विद्यार्थीले ती पढ्न पाउने व्यवस्था मिलाएका छौँ। यो निराधार झुट कुरा हो। नगरपालिकाले त्यहाँ 6 कक्षा हटाएको अथवा 6 कक्षाका विद्यार्थीलाई हटाउन खोजेको कसले षड्यन्त्र गरेको छ उही जानोस्, विद्यार्थी किन भगाउन खोजेको छ र विद्यार्थीसँग भविष्यसँग खेलवाड कसले गरिरहेको छ त्यो कुरा ती अभिभावकहरूलाई बुझ्दा हुन्छ।
जस्तै अब भनेपछि अब भोलि त्यो विद्यार्थी अहिले आदर्शमा पनि भर्ना लिएको छैन, पब्लिकमा पनि लिएको छैन, त्यो विद्यार्थीको भविष्य के हुन्छ अब?
अब लिएन भने यहीँ आउँछन् नि विद्यार्थी आफ्नो स्कुलमा।
भनेपछि अब अन्त नलिएपछि अनि फेरि अब यहाँ आउने, अब फेरि तपाईँहरूले फेरि एडमिसन गर्ने।
अब विद्यार्थीलाई त अब अन्यलमा पार्नु भएन, अभिभावकहरूले लिएर जानुभयो, फेरि अब उहाँहरूलाई आफ्नो बच्चाहरूको भविष्य बिग्रिन्छ भन्ने थाहा भयो भने लिएर आउनुहुन्छ।
6 क्लासमा अहिले एकजना मात्रै विद्यार्थी पठन पाठन गरिरहेछन्।
के पढ्नुहुन्छ? के भयो, तपाईँ एक्लै हुनुहुन्छ यो कक्षामा? के भन्नुहुन्छ सरहरूले?
के पनि भन्नु।
अनि तपाईँलाई पढाउन आउनुभयो सरले? के पढाउनु भयो?
नेपाली। कथी लए कि नया सर अयलै ने, ओ सरके निकालै लए चाहै छै, उहे लए नया सर निकलि जेतै, 6 क्लासके निकालबै तब खाली हेतै।
हाम्रो देश नेपालमा यसरी भइरहेको अवस्थामा पनि स्थानीय सरकार, प्रदेश सरकारहरूले, स्थानीय स्तरको सरकारले कम्तीमा यो विद्यालयमा भएका विषयको अहिलेसम्म कुनै सुनवाई गर्न सकेको छैन। मोरङबाट रविन्द्र बरालको रिपोर्ट।